साथीहरू नमस्कार। तपाईहरुलाई आज चाहिँ म यो अहिले सम्पूर्ण यो नागरिक लगानी कोषमा चाहिँ सहभागी हुने सम्पूर्ण कर्मचारीहरूको लागि चाहिँ एउटा नागरिक लगानी कोषले सूचना निकालेको छ। यसमा चाहिँ बायोमेट्रिक केवाइसी अपडेट गर्नु भन्ने किसिमको चाहिँ एउटा सूचना निकालेको छ। यो सूचना चाहिँ यस्तो किसिमको रहेछ। नागरिक लगानी कोषमा बचत वृद्धि अवकाश कोष उपदान राष्ट्र सेवक सम्पूर्णहरूको लागि चाहिँ बायोमेट्रिक केवाइसी अपडेट गर्नुपर्ने भएकाले यसरी यसरी अपडेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर उसले यहाँ सबै कसरी कसरी गर्ने भन्ने कुरा पनि यो सूचनामा चाहिँ उसले लेखिदिएको छ। अब यो अनुसार चाहिँ हामीले हेरेर आफै पनि गर्न सकिन्छ र यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूलाई आज देखाउन गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ यसमा चाहिँ तपाईँहरूले एउटा ब्राउजर, कुनै एउटा ब्राउजर खोल्नु पर्ने हुन्छ। यहाँ मैले एउटा क्रोम ब्राउजर खोलेँ। अब यो ब्राउजर खोलिसकेपछि यस पश्चात चाहिँ उसले भनेको के गर्ने भन्दाखेरि यहाँनिर एड्रेस दिएको छ, त्यसलाई चाहिँ हामीले यहाँनिर राख्ने। एउटा हामीले ब्राउजर खोलिसकेपछि यहाँ एनएलके भनेर यहाँनिर क्लिक गर्नु होला। एनएलके भनेपछि एनएलके होम भन्ने यहाँ नागरिक लगानी कोषको चाहिँ एउटा वेबसाइट खुल्छ। अब यसलाई चाहिँ स्किप गरिदिनु होला। स्किप गरिसकेपछि चाहिँ तपाईँहरू यहाँ ई सर्भिस भन्नेमा यहाँ क्लिक गर्नु होला। यहाँ ई सर्भिस भन्नेमा क्लिक गरिसकेपछि अब तपाईँले आफ्नो चाहिँ पर्सनल युजर नेम र पासवर्डलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। अब यदि तपाईँहरूले आफ्नो युजर नेम र पासवर्ड चाहिँ बनाउनु भएको छैन भने के गर्नु पर्यो भन्दा यहाँ register for e service individual भन्ने यहाँ एउटा नागरिक लगानी कोषले पनि एउटा भिडियो पनि बनाएर राखिदिएको छ। यहाँनिर यसमा यहाँ यसबाट यहाँ ट्याक्क क्लिक गर्ने बित्तिकै चाहिँ के गर्छ भन्दाखेरि यहाँ नागरिक लगानी कोषले बनाइदिएर राखिदिएको यहाँ ट्याक्क एउटा भिडियो खुल्छ।
नागरिक
अनि यो भिडियोमा सबै थोक कसरी कसरी चाहिँ तपाईँहरूले लगइन गर्ने, कसरी चाहिँ पासवर्डहरू अथवा आफ्नो युजर नेम र पासवर्ड कसरी लिने भन्ने, युजर नेम र पासवर्ड कसरी लिने भन्ने कुरा चाहिँ उसले यो भिडियोमा यहाँ राखिदिएको छ।
र मोबाइल नम्बर। यदि कार्डमा अल्फान्युमेरिक अल्फाबेट नम्बर भएको।
एकचोटि यो भिडियो मजाले हेरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर यो थाहा पाउनुहुन्छ कसरी युजर नेम र पासवर्ड लिने भन्ने, अथवा यहाँनिर तपाईँहरूले यहाँ गरिदिनेको लागि चाहिँ रजिस्टर फर ई सर्भिसमा भनेर क्लिक गर्नुपर्छ। अनि यहाँ पर्सनल लगइनमा क्लिक गरेपछि यहाँ प्रोसेस गर्नुपर्छ। त्यस पछाडि आफ्नो यो कस्टमर नेम अनि आफ्नो इमेल भयो, सिट रोल नम्बर भयो होइन, त्यस्तै यो मोबाइल नम्बरहरूदेखि लिएर चाहिँ अब यहाँनिर तपाईँहरूले आफ्नो चाहिँ कुनमा हो त, अब शिक्षकको हो कि तपाईँहरू टिचर हुनुहुन्छ भने यहाँ टिचर इन्सुरेन्स फन्डमा क्लिक गर्ने, अब कोही चाहिँ निजामतीहरू हुनुहुन्छ भने त्यही अनुसारको यहाँनिर आफ्नो आफ्नो फाँट दिएको छ, कुन फाँटमा हो यो क्लिक गर्ने। ट्याक्क यहाँ क्लिक गरिसकेपछि यहाँ टिचर इन्सुरेन्स फन्डको यहाँ नागरिक लगानी कोषको हाम्रो यहाँनिर यो नम्बरहरू यहाँ ठ्याक्क हुन्छ। अनि यो नम्बरहरू यहाँ सबै हालिसक्ने। त्यस पछाडि फादर नेम, मदर नेम, यहाँ दिएका सबै इन्फर्मेसनहरू चाहिँ कसरी कसरी गर्ने भन्ने त्यो अघि नागरिक लगानी कोषको भिडियोमा पनि त्यहाँनिर सबै देखाएको छ। त्यहाँबाट चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ एट्याच गर्नुपर्छ। तपाईँले आफ्नो त्यो नागरिक लगानी कोषको चाहिँ कार्डलाई चाहिँ स्क्यान गरेर आफ्नो मोबाइलमा चाहिँ एउटा क्याम स्क्यानर, सिएस स्क्यानर भनेर प्ले स्टोरबाट डाउनलोड गर्नु। ठ्याक्कै त्यसबाट चाहिँ स्क्यान गरिसकेपछि ट्याक्क फोटो हुन्छ। अनि त्यसलाई चाहिँ साइज घटाउनु पर्यो ओर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ के कसरी भन्ने त्यो फोटो अब यहाँनिर एउटा फोटो खोल्ने, त्यस पछाडि तपाईँले त्यसलाई चाहिँ ओपन विथ गरेर चाहिँ त्यसलाई चाहिँ घटाउन मिल्छ। त्यसमा चाहिँ जस्तै अब हामीले त्यसमा चाहिँ के हो यो पेन्ट प्रोग्रामहरूबाट पनि हुन्छ, अरू अरू पनि कुनैबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि फोटोको साइजहरू चाहिँ 1 MB भन्दा यसले बढीको चाहिँ यहाँ लिँदैन भनेर यहाँ दिएको छ। 1 MB भन्दा ठुलो फोटोहरू लिँदैन। त्यो फोटोलाई चाहिँ त्यति गरिसकेपछि अनि ठ्याक्क यति गरेर तपाईँले सबमिट गरिदिइसकेपछि यो तपाईँले हानेको यो इमेलमा चाहिँ के आउँछ, इमेल अथवा फोन नम्बरमा चाहिँ युजर नेम र पासवर्ड आउँछ, उताबाट आफै त्यो गरेर आउँछ। यदि आएन भने तपाईँलेहरूले के गर्नुहुन्छ भन्दाखेरि यहाँ नागरिक अथवा एनएलके कन्ट्याक्ट नम्बर भनेर ठ्याक्क क्लिक गर्नु, यहाँ कन्ट्याक्टमा यसरी क्लिक गर्नु। त्यस पछाडि यहाँ सबै काठमाडौँमा हो कि पोखरा हो कि विराटनगर कुन जता मन लाग्छ त्यसमा चाहिँ ट्याक्क फोन गरेर चाहिँ मैले यसरी यसरी केवाइसी पर्सनलको लागि अपडेट गरेको तर युजर नेम र पासवर्ड आएन, मेरो चाहिँ यो हो भनेर भनिदिइसकेपछि तपाईँहरूको पासवर्ड यदि तपाईँले गरेको काम ठिक छ भने उताबाट पनि के गरिदिन्छ भन्दाखेरि पासवर्डहरू चाहिँ भनिदिन्छन् यदि गरेको भएको छैन भने।
अब यति गरिसकेपछि यहाँबाट चाहिँ अब पर्सनल गरिसकेपछि पहिला के गर्नु पर्यो, युजर नेम र पासवर्ड लिनु पर्यो। अब युजर नेम र पासवर्ड लिइसकेको पश्चात चाहिँ के गर्नु पर्यो भन्दाखेरि केवाइसी अपडेट गर्नको लागि यहाँ ई सर्भिस भनेको ठाउँमा चाहिँ ठ्याक्क के गर्ने, क्लिक गर्ने। अब यहाँ तपाईँहरूले अब यो के भन्दा अफिसकोबाट नागरिक लगानी कोषमा नम्बरहरू इन्ट्री गर्दा नि यही युजर नेम र पासवर्ड हाल्ने हो। अब आफ्नो पर्सनल चाहिँ यहाँनिर गर्नको लागि पनि के गर्ने भन्दाखेरि यहाँनिर युजर नेम र पासवर्ड हाल्ने हो। जस्तै यहाँनिर मैले यहाँ आफ्नो चाहिँ युजर नेम र पासवर्ड चाहिँ यहाँ हाल्दैछु, यति भयो। त्यस पछाडि मैले पासवर्डमा ठ्याक्क पासवर्ड पनि यहाँ हालिसकेपछि मैले ट्याक्क लगइनमा चाहिँ क्लिक गर्छु। यहाँ लगइन गर्दा तपाईँहरूले यदि धेरैचोटि धेरै अगाडि मात्रै लगइन गर्नुभएको छ भने त्यहाँनिर चेन्ज पासवर्ड भन्ने एउटा अप्सन आउँछ, अनि त्यहाँ पासवर्ड चेन्ज गर्नु भन्छ। त्यहाँ क्लिक गरेपछि चेन्जमा क्लिक गरिसकेपछि माथि युजर नेम हाल्नु भन्छ, त्यो युजर नेम तपाईँहरूको हुँदै हुन्छ। अनि त्यस पछाडि पासवर्ड न्यू पासवर्ड पासवर्ड हाल्नु पऱ्यो। त्यसपछि दुई ठाउँ न्यू पासवर्ड हालिसकेपछि अब यहाँ यी पर्सनल रूपमा खोल्छ। यहाँ माथि तपाईँहरूको कसले कसको खोलेको भन्ने यहाँनिर आफ्नो नाम देखाउँछ, अनि पर्सनल यहाँनिर इन्फर्मेसनहरू कुन कुन स्कुलमा भएको, अनि तपाईँहरूको यहाँ कति भएको छ भने यो तपाईँहरूको अब पहिलेदेखि धेरै अगाडि गर्नुभएको चाहिँ यहाँ रकम थोरहरू देखायो भनेर चाहिँ त्यो आत्तिनु पर्दैन। यो रकम चाहिँ अब यो 2 वर्ष कति कति भएपछि उता बिमामा चाहिँ गएर जम्मा हुन्छ। अनि यति गरिसकेपछि अब उसले भनेअनुसार हामीले ठ्याक्कै यो खोलिसकेपछि अब अघि मैले उसले भनेको कुरालाई चाहिँ यहाँ केवाइसी भन्ने यहाँ फोटोमा चाहिँ यहाँ राखेको छु। यो फोटोमा उसले भनेकै छ नि त यहाँ कहाँ के के गर्ने भन्ने कुरा। अनि यस पश्चात चाहिँ के गर्नु पर्यो भन्दा तपाईँहरूले सर्ट त्यहाँ क्लिक गरेपछि ई सर्भिसमा यो यदि छैन भने यसरी लगइन बनाउने। मैले चाहिँ अब छ बनाइसकेको छ, युजर नेम पासवर्ड थियो, मैले चाहिँ लगइन गरिसकेँ। अब लगइन गरे पश्चातकोमा आइसकेँ म काम केवाइसी अपडेटमा गएर उल्लेखित विवरण family address, mnemonic information, document, bank प्रविष्टि गरे चाहिँ सेभ गर्नुहोला भनेको ठाउँमा म के गरिसकेँ भन्दा आइपुगिसकेँ। अब यहाँ छेउमा छ केवाइसी अपडेट, आफ्नो पासवर्ड चेन्ज गर्ने भने यहाँ होइन, अनलाइन लोन रिक्वेस्टहरू के के यो अब 2-3 वर्ष यो 2 वर्ष कति कति भएपछि लोनहरू लिन ओर्न तपाईँहरूले सबै कामहरू आफ्नो यहीँबाटै गर्नुपर्छ, ब्याङ्कै गइराख्नु पर्दैन, यहीँबाटै गर्न सकिन्छ। अब चाहिँ म चाहिँ गएँ केवाइसी अपडेट भनेको ठाउँमा गएँ। केवाइसी अपडेट भनेकोमा चाहिँ यहाँ क्लिक गर्ने। अब यहाँ क्लिक गरिसकेपछि यहाँ अलिकति नेट चाहिँ प्रब्लम भएको कारणले यहाँ थोरै अब केवाइसी अपडेटमा यहाँ ठ्याक्क क्लिक गरिसकेपछि यहाँ तपाईँहरूको यी सबै आउँछ, आफ्नो फुल नेम होइन इङ्ग्लिसमा, त्यस पछाडि यहाँ नेपालीमा। अब यहाँदेखि तपाईँहरूले अब भर्दै यहाँ के के खाली छ त, अब यहाँ रिलिजन्सहरू चाहिँ ल हिन्दू के के हो तपाईँहरू होइन, म्यारिड अनम्यारिड यहाँ ठ्याक्क ठ्याक्क। अब चाहिँ यहाँ कास्ट टास्ट यहाँ अहिले पहिला भरेको छँदैछ। अब यहाँ चाहिँ ब्राह्मण क्षेत्रीमा यहाँ ठ्याक्क क्लिक गरियो होइन, तराई दलित के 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 भनेको रहेछ यहाँनिर चाहिँ कास्ट क्याटेगोरी नामबाट पनि यहाँबाट चाहिँ आफ्नो चाहिँ इन्फर्मेसनहरू ठ्याक्क ठ्याक्क यहाँ आफ्नो कुन क्याटेगोरीको अब यहाँ सर यहाँ हेरेर चाहिँ तपाईँहरूले छान्नु सक्नुहुन्छ। यहाँ 6-7वटा यहाँ 3टा यहाँ सबै दिएको छ होइन। यहाँबाट आफ्नो ठ्याक्कै यहाँबाट यसरी यहाँ उता उता क्लिक गर्दा 3 नम्बर 4 नम्बर पेज खुल्यो। अब यहाँ छ कि तपाईँहरूको चाहिँ ठ्याक्क कुन छ, अब तपाईँहरूलाई कोड थाहा छ भने यहाँबाट ट्याक्कै गरेर छिटो हुन्छ, नत्र अब थाहा छैन भने यसरी चाहिँ यहाँबाट के गर्नु पर्यो भन्दाखेरि sir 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 गर्दै गर्दै चाहिँ यहाँबाट 7सम्म यसरी ठ्याक्क ठ्याक्क आफ्नो खोजेर चाहिँ कुन हो त तपाईँहरूको कास्ट त्यो हाल्नु अथवा त्यति गर्दा पनि भेट्यो भने यहाँ 20मा लागेको हुन्छ। यहाँ 100मा लगाइसकेपछि चाहिँ तपाईँहरूको अब यहाँ 100मा आफ्नो ठ्याक्कै यसरी यहाँ जनजाति जनजातिहरू देखाइरहेको छ। अब यहाँ क्षेत्रीयहरू देखाउँछ होइन। यहाँ तपाईँहरूको चाहिँ कुन कास्ट हो त यहाँ ठ्याक्क गरेर चाहिँ यहाँ आफ्नो यहाँ होला अर्को यहाँ सबै भेटियो नि। मैले तराई ब्राह्मण क्षेत्रीमा यहाँ सर हान्ने। अब पान नम्बर यहाँ पहिलातिर भरेको हुन्छ होइन। बर्थ एड्रेस, यो बर्थ एड्रेस यो नहान्दा नै हुन्छ। जुन जुन यस्तो यो रातो स्टार लागेको छ यो चाहिँ कम्पलसरी हान्नुपर्ने, यो चाहिँ हान्नै पर्छ होइन। बर्थ लोकल ल्याङ्ग्वेज स्याङ्ग्वेज यहाँ सिटिजनसिप इस्यु डेट भन्नु, अब सिटिजनसिप इस्यु डेट भनेको कहिले बनेको भन्दा 3/25 अनि सिटिजनसिप इस्युइङ अथोरिटी भनेको छ, यो कसले गर्यो भन्ने यहाँनिर। यो पहिला चाहिँ हाम्रो यो डिस्ट्रिक्ट जिल्लाहरूबाट दिएको हुन्थ्यो होइन, डिओ यहाँनिर हानिदिँदा हुन्छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेटर अफिस भनेर यहाँ हानिदिने हो। अब सिटिजनसिप डिस्ट्रिक्ट भनेको तपाईँको अब कुन जिल्ला हो होइन, जस्तै अब यहाँ आफ्नो जिल्लालाई ट्याक्क क्लिक गर्ने, टेलिफोन सेलिफोन भन्दैन, इमेलमा चाहिँ आफ्नो नम्बर ठ्याक्क जिमेल यहाँ सही हान्ने। अब यति हानिसकेपछि अकुपेसन भनेको चाहिँ अब तपाईँहरू केमा चाहिँ यहाँनिर काम गर्नुहुन्छ होइन। ल यसमा चाहिँ अब यो विद्यार्थी भन्दा सर्भिसतिर हान्दा भइगयो। अब यतातिर टिचर सिचर हान्दा हो। इम्प्लोइ स्टेटमेन्ट भनेको इम्प्लोइ सोर्स स्यालेरी होइन, एनआइडी नम्बर सम्बर यो परेन, यसमा केही छैन। अब हाई प्रोफाइल छैन लगभग। अब चाहिँ एनुअल प्रोफाइल भनेको लगभग एनुअल इन्कम भनेको लगभग अब ल यति जति यहाँ स्याट्ट हानिदिने। त्यस पछाडि फ्यामिली भनौँ, अब यहाँ फ्यामिलीमा अरू अरूको पनि अब यहाँ हान्दाखेरि अब हानेर अरू अरू पनि गर्दा भयो अथवा यसमा नगर्दा पनि यहाँ केही फरक परेन। यति गर्ने। अब यहाँ माथि गएर चाहिँ यहाँ सेभमा फिल्ड रिक्वायर्ड एड्रेस फिल्ड भनौँ, उसले एकैचोटि यहाँ सेभ हुन मानेन। अब त्यस पछाडि यो फ्यामिलीको भयो। अब यहाँनिर एड्रेसमा क्लिक गर्ने। यहाँ अब एड्रेसमा क्लिक गरिसकेपछि अब आफ्नो एड्रेसहरू यहाँनिर टक्क अब यहाँ हाने मैले कोशी होइन, डिस्ट्रिक्टमा यहाँ हाने, लोकल बडी कुन नगरपालिका अथवा गाउँपालिका, टोल नेम आफ्नो टोल नेम हाने होइन, टोल ल्याङ्ग्वेज स्याङ्ग्वेज ल लोकल ल्याङ्ग्वेज के नेपाली ल अथवा आफ्नो लोकल ल्याङ्ग्वेज के छ भने हान्ने, वार्ड नम्बर सम्बर कति हो हान्ने। अनि यहाँ पर्मानेन्ट र टेम्पोररी छुट्टा छुट्टै हो भने सर भर्ने, होइन भने यहाँ टिक हानिदिने। टिक हान्ने बित्तिकै चाहिँ पर्मानेन्ट एड्रेस पनि यहाँ ट्याक्क सबै भरिहाल्छ। अब नोमिनी चाहिँ अब आफूले कसलाई राख्नु भएको छ, जस्तै अब प्रायः विवाहितहरूले भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब आफ्नो नोमिनीमा चाहिँ अब ठ्याक्क फिल नोमिनी इन्फर्मेसनमा यहाँ क्लिक गरिसकेपछि अब यहाँ के गर्ने भन्दा आफ्नो श्रीमान श्रीमतीहरूको पनि नामहरू यहाँ राखेको हुन्छ। अब बिहाहरू नभएकोले हामीले बाबा मम्मीहरूको कसैको राखेको हुनसक्छ होइन, त्यहाँ यहाँ नभएकोहरूले अब श्रीमान श्रीमती अथवा यहाँ मैले बुवा भनेर राखेँ, फादर होइन, करेन्ट नेपाली, वार्ड नम्बर local body हानिदिने यहाँनिर खै कहाँ नेपाल करेन्ट लोकल यहाँ बडीमा अब ताप्लेजुङ साप्लेजुङ सङ्खुवासभाको यहाँ 5 कपन टक्क यहाँ मैले हान्दै आफ्नो होइन। यहाँ वार्ड नम्बरमा अब आफ्नो वार्ड नम्बर हाने, टोल नेममा टोल नेम हान्दै अब यहाँ सिटिजनसिप नम्बरहरू भनेको उहाँको चाहिँ अब नम्बरहरू कहिले कहिले हो यो सिटिजनसिपहरू भएको, यो सबै कुरा यहाँ हाल्दै अब यहाँ भर्दै जानु होला होइन। यहाँ सिटिजनसिप नम्बरहरू पनि अब डिस्ट्रिक्ट कुन कुन डिस्ट्रिक्ट भएको हो, यहाँ सिटिजनसिप इस्यु डेट भनेको छ, यो पनि भर्दै जानु होला। अब यहाँ सिटिजनसिप इमेल सिमेल यहाँ हालिसकेपछि एट्याच यहाँ सिटिजनसिप, अब यहाँ सिटिजनसिपको यहाँ सिटिजन लेखिसकेपछि एड फाइलतिर यहाँ गएर चाहिँ अब तपाईँले यहाँ जस्तै मैले डेस्कटपमा अघि केवाइसी भन्ने ठाउँमा यहाँ फोटोहरू चाहिँ यो सिटिजनसिपको चाहिँ यसरी राखिदिएको थिएँ। यहाँ राखेपछि यहाँ क्लिक गरिदिने, सिटिजनसिपको फोटो यो अगाडिको एउटा राखिदिँदा भयो। यति गरेर यहाँ अपलोड यो गरिदिइसक्ने। अब नोमिनी इन्फर्मेसन भनेपछि गार्डियन यति गरिसकेपछि अब यहाँ गार्जियन इन्फर्मेसनमा जानु पर्यो। अब यहाँ गार्जियन नेमहरू यहाँ सर सर यहाँ लेखेको सबै भर्दै जाने। यहाँ के के हो आफ्नो कुन कुन ठाउँमा हो होइन, यहाँ वार्ड नम्बरहरूदेखि लिएर अघि जस्तै सबै सबै हाल्दै जाने। मलाई चाहिँ अब सिटिजनसिपहरूमा पनि त्यही गार्जियनको चाहिँ सिटिजनसिप कति हो त्यही हालिदिने। सिटिजनसिप इस्यु डेटहरू पनि यहाँ सर गार्जियनको पनि ठ्याक्कै ठ्याक्कै यहाँ सबै थोक हालिसकेपछि अब यहाँ डकुमेन्ट के सिटिजनसिप हाल्ने हो कि सिआइटीहरू हाल्ने हो कि, अब यहाँ सिटिजनसिप नै सजिलो छ भने यहाँ सिटिजन लेखिदिँदा भयो। अब एड फोटोमा चाहिँ मैले अघि नै स्क्यान गरेर राखेको छु यहाँ सिटिजनसिपको फोटो होइन, यसलाई नै ओके गरिदिन्छु। यहाँनिर सिटिजनसिप पनि यहाँनिर के गरियो भन्दाखेरि भरियो। अब सिटिजनसिप गरिसकेपछि अब यहाँ डकुमेन्टमा क्लिक गर्ने भनेपछि सेलेक्ट डकुमेन्टमा चाहिँ अब यहाँ आफ्नो के डकुमेन्टहरू हाल्ने हो त यहाँनिर, जस्तै सिटिजनसिपको हाल्ने हो कि सिआइटी बोथ साइड हाल्ने हो कि के कुरा हाल्ने हो त यहाँनिर आफ्नो राख्ने। सजिलो भनेको अब आफ्नो डकुमेन्टहरूमा चाहिँ यो के के सिआइटीहरू हाल्दा डबल सबल हालिन्छ, सिटिजनसिपमै हालिदिँदा भयो। अब यसमा सिटिजन हालिदिने, एड फाइलमा गएर चाहिँ यहाँनिर मैले यहाँ डाउनलोडमा क्लिक गरेको छु। अघि स्क्रिनसट गरेर राखेको एउटा डकुमेन्ट सिटिजनसिप, यहाँ आफ्नो सिटिजनसिप ठ्याक्कै यति यहाँनिर यो हालिदिने। त्यस पछाडि जाने, यहाँ ब्याङ्कमा क्लिक गर्ने। अब ब्याङ्क नेम आफ्नो चाहिँ स्यालेरी लेखाइराखेको ब्याङ्क चाहिँ अब कुन छ, यहाँ नबिल ब्याङ्क लिमिटेड, यहाँ मैले आफ्नो हाल्ने होइन। ब्याङ्क ब्रान्च नेम कहाँको ब्रान्च हो, कुन ब्रान्च हो, यहाँ ब्रान्च हाल्ने। अब यहाँ आफ्नो एकाउन्ट नम्बर पनि यहाँनिर हालिदिने, आफ्नो चाहिँ जुन ब्याङ्कमा अब स्यालेरी जाने जुन ब्याङ्क छ त्यसको चाहिँ मैले यहाँ एकाउन्ट नम्बर नै हाल्दैछु। यहाँ सबै थोक यो हालिसकेपछि अब यति गरेर यहाँ सबै यो फ्यामिली एड्रेस, गार्जेन्स, डकुमेन्ट, ब्याङ्कहरू यी सबै भरिसकेपछि चाहिँ यहाँ गएर तपाईँले चाहिँ अब यहाँ उसले यहाँ कार्डमा भनेकै छ, यहाँनिर यो हेर्न सक्नुहुन्छ, सबै ब्याङ्क प्रविष्ट गरी सेभ गर्नुहोला। अनि सेभ गरे पश्चात केवाइसी कन्फर्मेसन फर्म डाउनलोड हुन्छ। अनि फर्ममा गई के के गर्नु भन्नु यहाँनिर उसले होइन। अब यति गरिसकेपछि यहाँ सेभमा क्लिक गर्नुहोला। आरएम डाटा सेभ भनौँ, कन्टिन्यू भने कन्फर्ममा क्लिक गरिदिने। कन्फर्ममा क्लिक गरेपछि प्लिज नोमिनीको फोटो पनि चाहिने चाहिँ यहाँ फोटो अपलोड गर्नु भन्नु। अब यहाँनिर नोमिनीकोमा एड फाइलमा गएर यहाँ फोटो सोटो चाहिँ तपाईँले अलिक ठिक्क पार्नु पऱ्यो। मैले डाउनलोडमा मैले यहाँ पठाएँ होइन, स्क्रिनसट।
त्यसलाई त्यहाँ उसको नम्बर नै थियो।
नोमिनीको फोटो त के के अघि उसमा भएकोले भएन। यहाँ ठ्याक्क अब यसलाई यहाँ गएर यहाँ क्लिक गर्ने, एड फाइलमा गएर चाहिँ मैले यहाँनिर डाउनलोडमा गएर यहाँ नोमिनीको नो पिआइसी भनेर यहाँनिर हालेको थिएँ। अनि ओपन गरिदिने। अब नोमिनी पिक्चर पनि यहाँनिर ठ्याक्कै अपलोड भयो होइन। अब यहाँ फेरि चाहिँ मैले अब यहाँ गएर यहाँ सेभ भन्ने अप्सनमा यहाँ क्लिक गरेँ। अब कन्टिन्यू भन्दा कन्फर्ममा गएर सेभ गरेँ। रिक्वेस्ट प्रोसेस भनौँ। अब यहाँ एकछिन टाइम लाग्छ यसले प्रोसेसिङहरू गरेर त्यहाँ भएको कुरा हेर्दैछ इन्फर्मेसनहरू। प्लिज फिल फ्यामिली इन्फर्मेसन, अब यहाँ के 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 नभएको कुरा चाहिँ उसले यहाँ भन्दै जान्छ। मैले हुन्छ होला भनेर यहाँ यत्तिकै गरेको थिएँ। यहाँ फ्यामिलीको यहाँ मुनि मुनि यसले यहाँ सबै भर्नु भन्नुहुँदैछ यहाँनिर रिलेसनहरू। अब जस्तै यहाँ फादरको फुल नेमहरू अब यहाँ भर्दै जाने, अब अझै एड गरिदिने होइन। अब बुवा आमा भाइहरू दुई तिनजनाको गरिदिउँ न। मदरमा यो गर्ने, फेरि यहाँ एडमा क्लिक गरिदिनु। अब बुवा आमा, अब भाइ भाइ दाइ के के छ होइन, भाइहरू यति, भाइ बहिनी के के छ दुई चारजनाको भरिदिँदा भयो। यति गरेर एड गरिदिने। अब फेरि मैले यहाँ पनि यो पनि भरेँ। अब फेरि म गएर सेभमा क्लिक गर्छु, कन्फर्म सेभमा गर्छु। अब अझै के कुरा भने family information must contain grandfather grandmother पनि कम्पलसरी भर्नै पर्दो रहेछ, नत्र मान्दै रहन्छ। ल यहाँ ग्रान्डफादर, अब ग्रान्डमदरमा पनि ठ्याक्कै यहाँनिर हानिदिएँ मैले। अब गरेँ फेरि के भन्छ, अब फेरि सेभमा गरेर कन्फर्ममा क्लिक गर्दै ल यो KYC has been submit successfully भनौँ। अब ठ्याक्कै यहाँ सक्सेसफुल्ली भइसकेपछि यहाँ आफै चाहिँ एउटा के हुन्छ त केवाइसीको यहाँ फर्म डाउनलोड हुँदो रहेछ। ठ्याक्कै यहाँ डाउनलोड हुन्छ यो सबै थोक यहाँनिर के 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 भरेको। अब यसलाई चाहिँ ट्याक्क प्रिन्ट गरेर उसले यहाँ के भनिरहेछ भन्दा सेभ गरे पश्चात KYC citizen form information download हुन्छ। सो फर्मले संलग्न नागरिक र सिआइडी कार्ड नजिकको कोष कार्यालयमा चाहिँ बायोमेट्रिक केवाइसीको लागि सम्पर्क गर्नुहोला भनिरहेछ। टक्क अब यति गरिसकेपछि हाम्रो यहाँ काम भयो। अब यति भइसकेपछि यहाँनिर ठ्याक्कै एउटा यो फर्म यहाँ इन्फर्मेसनहरू के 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 भएको चाहिँ यहाँनिर डाउनलोड भएको छ। अब यसलाई चाहिँ सेभ गरेर यसलाई प्रिन्ट गर्दा पनि भयो, यसलाई सेभ गरेर सुरक्षित राख्नु होला होइन। यहाँ यो अब आफै सेभ पनि भएर बसेकै छ यहाँनिर। यो यसलाई सो फोल्डर गरेर हेर्नु भने यो तपाईँहरूको यहाँ डाउनलोडमा यहाँ केवाइसी रिक्वेस्ट भन्ने यहाँनिर डाउनलोडमा अटोमेटिकली यो बसिदिइहाल्छ, डाउनलोडमा अटोमेटिकली बसिदिइहाल्छ। यति गरिसकेपछि अब यहाँ तपाईँहरूले अब यति गरिसकेपछि काम सकियो। यसमा उसले भनेका सबै कामहरू हामीले गरियो र अब तपाईँहरूले यही अनुसार पनि यहाँ सरसर्ती गर्न सक्नुहुन्छ। अब आफ्नो नागरिक लगानी कोषको चाहिँ कार्यालय नजिक कहाँ छ, अब त्यो फर्म लिएर गएर चाहिँ यो बायोमेट्रिक केवाइसीको लागि सम्पर्क गर्नु होला भनेको छ। अब यति गरिसकेपछि यो फर्मलाई प्रिन्ट गरेर लिएर चाहिँ गएर चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। ल तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? मैले यो सँगसँगै अरू अरू कुराहरू नागरिक लगानी कोषहरूको त भइहाल्यो, त्यस पछाडि चाहिँ सञ्चय कोषहरूदेखि लिएर अरू विभिन्न कुराहरूको पनि कसरी कसरी कामहरू गर्ने भन्ने कुराहरू चाहिँ मैले यहाँ भिडियो बनाएर यो च्यानल अन्तर्गत हालेको छु। तपाईँहरूले चाहिँ त्यसमा हेरेर चाहिँ तपाईँहरूसँग केही कुराहरूमा चाहिँ तपाईँहरूलाई प्रब्लम भयो भने मलाई चाहिँ त्यहाँनिर कमेन्ट बक्समा चाहिँ कमेन्टहरू लेख्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ पर्सनली रूपमा पनि त्यहाँनिर तपाईँले इमेलहरू छोड्नुभयो भने त्यहाँबाट कन्ट्याक्ट गरेर पनि तपाईँहरूमा केही प्रब्लम भयो भने चाहिँ त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउनेछु। फेरि पनि हामी अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ यति नै, बाई।